यसकारण राज्यको कुन चाहिँ अङ्ग बाँकी रह्यो, चाहे कार्यपालिका भन्नुहोस्, न्यायपालिका भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस्, अनि यही व्यवस्था अन्तर्गत चुनाव गरेर तपाईँ जेनजीको मुद्दा सम्बोधन गर्छु भन्ने वाह कुरा गर्नुहुन्छ तपाईँ।
हुँदैन भनेर त गम्भीर षड्यन्त्र हुन सक्छ। त्यसैले शिर उठाउन थालेका हुन् नेताहरूले, किनभने राष्ट्रपतिले यो सरकारले जुन बाहिर देखाइरहेछ त्यो अनुसार काम गर्न नदिने अठोट लिएका छन्। किनकि अध्यादेश पारेर निर्वाचनको बाहेक अन्य कुरामा म कुनै पनि कुरामा साइन गर्दैन, मेरो अनुमति हुँदैन भनेका छन् राष्ट्रपतिले।
नेपाली काङ्ग्रेस हो।
भने अब अन्य कुनै पनि कुरामा हुँदैन भने त न ओलीलाई कारवाही हुने भयो, न देउवालाई कारवाही हुने, न प्रचण्डलाई कारवाही हुने भयो।
पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो नि वीर गोर्खाली, ए बाबा तपाईँहरू आम संचारको मान्छे यति त याद गर्नुहुन्छ होला, यो सबै कुरालाई व्यवस्थित गर्नका लागि मैले राजनीतिक दलका नेतासँग पनि राष्ट्रपतिजीसँग पनि मैले कुरा गरेर निकास निकालेको भन्ने कुराहरू पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो कि भएन?
प्रधानमन्त्री र मन्त्री राम्रो हुँदाहुँदै पनि काम गर्न सक्ने वातावरण छैन। त्यसो भए यो संविधान र राष्ट्रपति हुँदैन।
एकछिन एकछिन एकछिन, अब चुनावको कुरा गर्दा आजै आम सञ्चारमा आएको कुरालाई
आदरणीय दर्शक नमस्कार। जल्दो बल्दो राजनीति विषयमा संवादको लागि हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजनीतिक विशेषज्ञ विष्णु भट्टराई सर, स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
चल्दैछ,
अब बाको हातबाट सत्ता र शासन आमाको हातमा गयो भन्न थालेका छन्। आमाको निर्णयहरू एकपछि अर्को बोल्ड निर्णयहरू पनि आयो, अब सरकारले गति लिन्छ भनेका छन्। इतिहासमै सबैभन्दा सक्षम मन्त्रालय मन्त्रीहरू राइट म्यान राइट प्लेस अनुसारको नियुक्ति पनि भएको छ। किनभने कुलमान घिसिङ जनताले रुचाएका, जगदीश खरेलले रुचाएका, पूर्णजी रुचाएका, स्वयं प्रधानमन्त्री जो नियुक्ति हुनुहुन्छ पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। यस विषयमा अहिले सेरा दरबारदेखि लिएर भुटानी शरणार्थी काण्डको फाइल पनि खुल्यो रे, वाइट बडी काण्डको खुल्यो रे, गिरिबन्धुको फाइल चाहिँ तदारुकताको साथ चाहिँ गो अहेड भनेर सिआइबीलाई डाक्टर मनोज केसीलाई जिम्मेवारी दिइसकेको छ भनेको छ। यसलाई कसरी हेर्नु भएको छ?
धन्यवाद। यो जति पनि अहिलेको राजनीतिक परिस्थिति छ अथवा आयो, यो राजनीतिक परिस्थिति आउनुको कारक के हो, यसको कारणको बारेमा हामी कुरा गरौँ। सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधान आएपछि पहिलो पटक मलाई जहाँसम्म लाग्छ 2074 मङ्सिर 10 र 20 गते निर्वाचन भयो र त्यसदेखि पछाडि 79 मङ्सिर 4 गते निर्वाचन भयो। यो त्यत्रो नेपाली जनताले आन्दोलन गरेर यो राज्य व्यवस्था ल्याएका थिए भने किन कुनै पनि निर्वाचनमा एउटा मात्रै राजनीतिक दलले सरकार चलाउने बहुमत प्राप्त गरेन? त्यो नेपाली जनताको अभिमत अन्तर्गत यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको राज्य व्यवस्था नेपाली जनताको थियो कि थिएन भन्ने प्रश्न त्यहीँबाट उठेका छन्। र अहिले फेरि मैले नबुझेको हुनसक्छ, म क्षमा चाहूँ आम सञ्चार मार्फत सम्पूर्ण देशवासी अथवा दाजुभाइ दिदीबहिनी, यो जेनजी भनेको मलाई थाहा छैन, म बुझ्दिनँ, अहिले पनि बुझ्दिनँ। मैले बुझेअनुसार के भने एउटा यो 14देखि 28-30 वर्ष समूहका युवाहरूको समूहलाई सम्बोधन गर्ने भाषा रहेछ यो जेनजी भने। यो जेनजी भनेको नेपाली काङ्ग्रेसमा जेनजी छ कि छैन, एमालेमा छ कि छैन, माओवादीमा छ कि छैन, यो राजसंस्थावादीमा छन् कि छैनन्? त्यसकारणले यो उमेर समूह हो, यो विचार समूह होइन। अब यसले उठाएको माग मैले जहाँसम्म बुझेको छु, सामाजिक सञ्जालमाथिको प्रतिबन्ध र भ्रष्टाचार विरुद्ध, यही नै थियो प्रमुख कुरा। र अहिले भ्रष्टाचारको विरुद्धमा मनोजजी तपाईँले जिज्ञासा राख्नु भए अनुसार भ्रष्टाचारको छानबिन काम कार्यवाही गर्नका लागि यत्रो आन्दोलन आदि गर्नु पर्यो भनेदेखि यो भ्रष्टाचारमा संलग्न को को छ? अहिलेका अथवा निवर्तमान मन्त्री प्रधानमन्त्रीहरू मात्रै भ्रष्टाचारी छन् कि पृथ्वीनारायण शाहले भने चाहिँ घुस लिने र घुस दिने भनेका राज्यका शत्रु हुन्, यिनीहरूको त ज्यान प्राण लिए पनि बात लाग्दैन भनेको थियो। अहिले तपाईँले गिरिबन्धु टी स्टेट, ललिता निवास, सेरा दरबार जे जे भन्नुहोस्, त्यसलाई दिने चाहिँ को हो भने त्यसको बारेमा पनि छानबिन हुनु पर्यो नि। केपी शर्मा एक्लैले त खाएको होइन होला, एक्लैले त पाएको होइन होला, कतिले केपी शर्मा ओलीलाई खुसी बनाएर कति कति आफ्नो के के लिएका होलान्। त्यो सम्पूर्ण कुराको गतिविधिको बारेमा पनि सरकारले छानबिन गर्नुपर्छ भन्ने मेरो एउटा कुरा। र अर्को कुरा के भने संविधान र कानुनको कुरा गर्ने हो भने यो सरकार यो संविधान बमोजिमको सरकार होइन। किनभने प्रतिनिधि सभाको सदस्य नभएको मान्छे प्रधानमन्त्री नै हुन पाइँदैन, संविधानको धारा 86, 76 र त्यसै गरेर संविधानको धारा 132 को उपधारा 2 ले सर्वोच्च अदालतको प्रधान न्यायाधीश भएको मान्छे कुनै सरकारी पदमा नियुक्ति हुनलाई योग्य नै हुँदैन भनेपछि अहिले त प्रधान न्यायाधीश हुनुभएको सुशीला कार्कीजी त हुनुभएको छ। यसकारणले गर्दाखेरि संविधानले गाई राष्ट्रिय जनावर भन्छ, त्यो राष्ट्रिय जनावर काटेर खान पाउनुपर्छ भन्ने मान्छे पनि त गृहमन्त्री बनाउनु भएको छ नि। यसै कारणले अब यो संविधान र कानुनको बाटो होइन, यो वास्तवमा डक्ट्रिन अफ नेसेसिटी। अब यिनै अहिले राज्य सत्तामा पुग्नुभएका त्यो आदरणीय व्यक्तित्वहरूले हेर्नु भएको होला, 62-63 को आन्दोलनमा राजा ज्ञानेन्द्रले 2063 जेठ 4 गते प्रतिनिधि सभाको घोषणा गरे, प्रतिनिधि सभा पुनर्स्थापनाको घोषणा गरे। त्यो त प्रधानमन्त्रीले विघटन गर्नुभएको थियो। जनताले निर्वाचित गर्ने प्रतिनिधि सभालाई राजाले पुनर्स्थापित गर्नुपर्छ भनेर लगाउँदा त्यो राजालाई निरङ्कुश बन्न लाउने को थियो? यिनै थिए। अहिलेका जो जो सत्ताच्युत भएका छन्, जसका जसका
आफू फाइदामा आउनको लागि राजालाई त्यतिखेर साथ दिए,
राजालाई साथ दिए होइन, राजालाई बाध्य गरे जनताको अधिकार, जनताको सम्प्रभु सम्पन्न जनताको प्रतिनिधि चुन्न पाउने अधिकारमाथि बलात्कार गरे, राजालाई साथ दिएको होइन। कसरी होइन भने प्रतिनिधि सभा घोषणा 2063 जेठ 4 गते लागू हुँदाखेरि त नेकपा एमाले काङ्ग्रेस बराबर 83 सिट पुष्पकमल दाहाल प्रचण्ड संसद सदस्यमा छिर्नुभयो कि भएन? कहिले चुनाव लड्नु भएको थियो?
सिधै जङ्गलबाट आएर।
जङ्गलबाट आयो होइन, राजाले बनाइदिएको। त्यसले प्रतिनिधि सभा घोषणा जारी गर्दा राजाको अधिकार कटौती गर्ने जे जे भन्यो त्यसबारेमा सर्वोच्च अदालतमा मुद्दा पर्यो। सर्वोच्च अदालतमा के मुद्दा पर्यो भने राजाले प्रतिनिधि सभा पुनर्स्थापित गरे, राजाको अधिकार कटौती गर्ने यो काम कार्यवाही असंवैधानिक छ भन्ने कुराको विवाद भयो। सर्वोच्च अदालतले के भन्यो भने कानुन जनताको चाहना अनुसार बन्छ र चल्छ, जनताको चाहना एउटा छ, कानुन र व्यवस्था अर्को छ भने अनि विद्रोह हुन्छ। The constitution is the changing mode of society. संसारमा राजनीतिक परिवर्तन किन हुन्छ? जनताको चेतनाको स्तर परिवर्तन हुन्छ। जनताको चेतनाको स्तर परिवर्तन भएर आधुनिक युगमा जान्छ। संविधान चाहिँ 10 वर्ष, 15 वर्ष, 20 वर्ष अगाडि नै बनिएको छ भनेपछि त्यो संविधान त जनताले मान्दैन नि। त्यसकारणले गर्दाखेरि आवश्यकताको सिद्धान्तले यो सरकार वैध हो भनेर सर्वोच्च अदालतले भन्यो। अहिलेको यो सरकारको संवैधानिकता भनेको पनि डक्ट्रिन अफ नेसेसिटी मात्रै हो। फेरि पनि
भने त सरकारमा सुशीला कार्की अनि उनको कम्पनी जो मानौँ न उनको टिम छ, जो यो 35 वर्ष इतिहासमा तपाईँको मन्त्रीमण्डलमा चाहिँ यतिको योग्य मान्छेहरू छैनन् भनेर भन्न थालेको छ, टिका टिप्पणी हुन थालेछ।
एकैछिन, कति योग्य छन् कति अयोग्य छन् अहिले धेरै फुर्क्याउने काम नगरौँ, निर्वाचन हुनु छ, धेरै
खबरदारी गरौँ, सचेत गराउँ, गर भनौँ, साथ दिउँ।
धेरै चुनौती। फेरि पनि यो हुन त पृथ्वीनारायण शाहले भनेका थिए, मेरो विचार त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, जनताले कालु पाण्डे भनेर उसलाई राखे भनेपछि लोकसम्मत राज्य सत्ता उतिखेरै थियो नेपालमा। यो संविधानमा पनि अहिले तपाईहरुले के लेख्नु भएको छ भने हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता, तिनै सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले हिजो भोट दिएर काङ्ग्रेस एमाले माओवादीलाई सत्तामा पुर्याए। तिनै सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले तिमीहरूले गरेका कुरा ठिक छैन भनेर छताछुल्ल बनाइदिए 2 वर्ष पुग्दा नपुग्दा। अथवा यो संविधान लागू भएको 8 वर्ष पुग्दा नपुग्दा यो समाप्त भयो, अथवा 10 वर्ष पुग्दा नपुग्दा यो समाप्त भयो। मैले यो कुरा तपाईँलाई किन निवेदन गरेँ भने अहिले जुन पुस्ताले जे कुराको माग गरेको छ, पुस्ता भनेको विचार होइन रहेछ। आन्दोलन चाहिँ जेनजी युवा पुस्ताले गर्ने, राज्य सत्तामा त सबै वृद्ध पुस्ता राख्नु भएको छ त। सुशीला कार्कीजी जेनजी हो, आन्दोलन त तपाईँले गर्नुभयो, कुलमानजी पनि होइन होला, मलाई लाग्छ अहिले भएका कोही पनि जेनजे चाहिँ होइनन्। तर त्यो जेनजेले उठाएको जे छ विचारभन्दा पनि देशमा रहेको भ्रष्टाचार र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई बन्देज गर्ने, एक्स लगायतका फेसबुक लगायतका सञ्जालहरूलाई बन्द गर्ने जे त्यो मूल मुद्दा छ त्यसलाई सम्बोधन गर्नका लागि उहाँहरूलाई पठाएको हो। त्यसकारण उहाँहरू जेनजे होइन नि। र आन्दोलन चाहिँ जेनजेले गर्ने अनि युवा पुस्ताले आन्दोलन गर्ने, वृद्ध पुस्ता चाहिँ सरकारमा छ नि, त्यो पनि त हेर्नु पर्यो। तर विचार र कार्यक्षमतालाई उमेरले छेक्दैन, विचार, दृष्टिकोण र गतिविधि। अहिले उहाँहरूले गरेको गतिविधिले देशलाई निकास दियो भनेदेखि अब बुढो थियो कि तन्देरी थियो त्यो प्रश्नै होइन। अमेरिकामा 80 वर्षको मान्छे डोनाल्ड ट्रम्प राष्ट्रपति हुनुहुन्छ त। त्यसकारणले राज्य सत्ता सञ्चालनका लागि उमेर समूह निर्णायक होइन, तर उमेर समूहले यो राज्य सत्ता विस्थापित, राज्य सत्ता पनि नभनौँ, यो सरकार विस्थापित गर्नका लागि जे काम कार्यवाही गर्यो, उसको नेतृत्वमा जे काम कार्यवाही भयो, त्यसले जति अप्रिय गतिविधिहरू भए होलान् तिनीहरूको समयमा छानबिन होला। तर अहिले एउटा नयाँ मोडमा राज्य देश जाने कि भन्ने कुरा चाहिँ हो। अब म तपाईँलाई के निवेदन गरौँ, प्रतिनिधि सभाको सदस्य नभएको मानिस सुशीला कार्कीजीले कसरी प्रतिनिधि सभा विघटन गर्नुभयो र रामचन्द्र पौडेलजीले त्यसलाई हुन्छ भन्नुभयो? संविधान अन्तर्गत छ छैन?
संविधान कानुनभन्दा माथि जनता भन्ने अघि नै उदाहरण जुन दिनुभयो,
हो, यसैले अहिले तपाईँहरूले जे संविधान बनायौँ भन्नुभएको थियो, अब यो देशको पिँढीले यो संविधानलाई स्वीकार गरेन। अब तपाईँ चुनाव गर्ने, अहिलेको चुनावी सरकार, तपाईँ कुन संविधान अन्तर्गत चुनाव गर्नुहुन्छ? यो संविधान अन्तर्गत चुनाव गर्नुहुन्छ? यो संविधान अन्तर्गत प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको निर्वाचनै हुन सक्दैन। अनि तपाईँले सङ्घीय संसद अन्तर्गतको यो धारा 86 अन्तर्गतको निर्वाचन गर्नुहुन्छ भनेदेखि अनि अब अहिले जेनजीको माग बमोजिम प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री त हुनै सक्दैन, कसरी गर्नुहुन्छ?
के छ त सुझाव यहाँको?
हो, यसै कारणले गर्दाखेरि यो संविधान जसरी, फेरि पनि उदाहरणकै लागि हाम्रै देशको उदाहरण, जसरी अघि मैले जेठ 4 गतेको प्रतिनिधि सभा घोषणाको कुरा गरेका थिएँ, त्यतिखेर त 2047 को संविधान पनि कार्यान्वयनमा थिएन। नेपालको अन्तरिम संविधान राजनीतिक दलहरूले पनि बनाएको थिएन। अन्तरिम संविधान 2063 बनिसकेपछि त झन्डै 63 7 70 9 वर्षपछि न यो अहिलेको यो 72 को संविधान आयो भने, हालाकि यो संविधानमा 72 पनि छैन, फेरि 72 सालमा उहाँहरूले ल्याउनु भयो। त्यतिखेरै गिरिजाप्रसाद कोइरालालाई राष्ट्रपति आदि इत्यादि कोनी के राष्ट्र प्रमुखको पनि काम कार्यवाही गर्न दिने भनेर त भनेको थियो। कसले भन्यो? प्रतिनिधि सभा घोषणा 2063 को जेठ 4 गतेको घोषणाले। भनेपछि अब यो सरकारको त्यस्तो कुनै घोषणा छ? अहिले यो सरकारको वैधानिकता प्राप्त गर्नका लागि के छ? राष्ट्रपतिजीले भन्नुभयो, मैले आम सञ्चारमा सुन्या हुँ, हेर्या हुँ, निर्वाचन गराउने भन्दा बाहेक अरू कुनै कुराको अध्यादेश आदेश लिएर आयो भने म प्रमाणीकरण गर्दिनँ भन्नुभएको छ। भनेपछि भ्रष्टाचार, राष्ट्रपतिले भ्रष्टाचारीलाई कार्यवाही गर्ने आदि इत्यादि गर्ने जे जे कुरा गतिविधि जे गर्नु होला, अब त्यो त हिजो भएका मन्त्री, प्रधानमन्त्री अथवा उच्च पदस्थ जे जे होलान्, वाइट बडीवाला होलान्, भुटानी शरणार्थी बेच्नेवालाहरू होलान्, त्यो बाबुराम भट्टराईजीहरू पनि होलान्, माधव नेपालजीहरू पनि होलान्।
राष्ट्रपतिले
म तपाईँलाई उदाहरणको लागि एउटा कुरा निवेदन गरौँ वीर गोर्खाली, मलाई त पीडा लाग्छ यो कुरा भन्दा। विशेष अदालत डढ्यो, विशेष अदालतका मिसिल कागजमा आगो लगाइयो, सरकारी वकिलका कार्यालयमा पनि फाइल डढे भन्ने कुरा आज यो आम सञ्चारहरूले लेखिराखेका छन्। अनि माधव नेपालजीको मुद्दा विशेष अदालतमा छ त, उहाँको त पतञ्जलि योगपीठवाला मुद्दा, पतञ्जलि योगपीठको मुद्दा विशेष अदालतको फाइलै डढाएपछि अब भ्रष्टाचारीलाई कारवाही गर्ने यो सरकार के कहाँबाट गर्छ? अनि अहिले सहकारी ठगीका फाँटका मुद्दा फाँटहरू 13 नम्बर फाँट, 1 नम्बर फाँट, 9 नम्बर फाँटमा जिल्ला अदालतमा आगो लगाइएको छ। अब त्यो छानी छानी अब तपाईँले भ्रष्टाचारीलाई कारवाही गर्नुहुन्छ है?
छानी छानी
त्यो आगो लगाउने जेनजीको मान्यता थियो हो? जेनजीको आन्दोलनको बलमा सरकार बनेको हो भने यो आन्दोलनमा भएको यो तोडफोड, हत्या, हिंसाको जिम्मेवारी कसले लिन्छ? जसब जस लिनु पर्यो नि। र फेरि एउटा कुनै जेनजीको कार्यकर्ता मन्त्री हुनुहुन्छ? जेनजीको कार्यकर्तालाई तपाईँले मन्त्रीमा राख्नु भएको छ? यस कारणले गर्दाखेरि अहिले केपी शर्मा ओलीजी भन्दै हुनुहुन्छ प्रहरीसँग नभएका हतियारहरू आन्दोलनमा प्रयोग भए, कहाँबाट आए? होइन, केपी शर्मा ओलीजीले त्यो गलत भन्नुभएको छ भने त्यो त राष्ट्रघाती काम भयो नि, त्यो छानबिन गरिरहनुपर्छ, पक्रेर कारवाही गर्नु परेन।
त्यही त, किन्तु परन्तु नसोची सिधै पक्रेर कारवाही गर्नु पर्यो।
किनभने
किनभने 74-75 जनालाई त गोली हानेर उनकै सरकारले आदेश दिएर मारेका छन्।
होइन, एकैछिन उनको सरकारले मारेका कुरामा फेरि छानबिन गरौँला, त्यो शक्तिको अधिक बल प्रयोग भयो कि जे भयो कि, तर नेपाल सरकार नेपाल प्रहरीसँगै प्रयोग नभएका हतियार प्रयोग भयो भन्नुभयो नि त तत्कालीन प्रधानमन्त्रीजीले।
तपाईँ निवर्तमान प्रधानमन्त्री जो त्यतिखेर उहाँ प्रधानमन्त्रीमा हुनुहुन्थ्यो,
हो, त्यस कारणले एकैछिन अब म होइन, म तपाईँलाई दुईटा कुरा निवेदन गरेर अनि त्यसको बारेमा कुरा गरौँला।
कतिसम्म जायज हो यो कुरा? यो भन्न मिल्ने कुराहरू नि हालवाला प्रधानमन्त्री तत्कालीन अवस्थामा।
अहिले 1276 थान राइफल पिस्तोल लुटिए, 989491 थान गोली अभिलेखबाट हराए भनेर अहिले नेपालीले भन्यो। एउटा ब्याङ्क लुटिएछ वीर गोर्खाली, म विनम्रताका साथ निवेदन गर्दैछु। डाकाहरूले आएर ब्याङ्क लुटे, ब्याङ्क लुटेपछि अब लुट्यो अरे गए डाकाहरू आफ्नो आफ्नो ठाउँमा जहाँ जहाँ। अनि त्यो ब्याङ्कको कर्मचारीहरूले अथवा त्यो जसको जिम्मा थियो उनीहरूले चाहिँ प्रेस सम्मेलन गरेछन्, होइन यहाँबाट त 21 अर्ब डलर लुटियो भनेछन्। त्यो कुरा त डाकाहरूले पनि सुने, सुन्दाखेरि डाकाहरूले ए यार हिजो हामीले लुटेर ल्याएको पैसा गनगन भनेको त 24,000 डलरभन्दा बढी छँदै छैन भने हिजो 98,000 किनभने तिमीले भ्रष्टाचार गरेको पनि त्यो डाकालाई जिम्मा लगायो, हिसाब गर्नु पर्दैन। होइन भने यो पुलिसले यसको जवाबदेही हिजै तिमीले तलमाथि गरेको थियो कि? यसको सत्यता के हो? अनि त्यो सरकार त्यसको निर्देशनमा तिमी 72 जना नेपाली नागरिकहरूलाई गोली हान्ने गर्दा गर्दै त तिमीले त जेनजीको आन्दोलन भन्यो, 64 वर्षको छत्रमान लामा गोली लागेर मरेको छ, 42 वर्षको दिलनारायण गर्दा गर्दै भारतीय नागरिक 57 वर्षको।
होइन, 52, 52-55 वर्षको त पारुहाङ कुथुमे राई पनि बित्नु भएको छ, जो राजावादी आन्दोलनमा हुनुहुन्थ्यो।
ठिक छ, मैले अहिले जुन उमेरवाला कुरा गरिराखेको छु नि, त्यसैले गर्दाखेरि
इन्डियन के भन्दै हुन्थ्यो हजुरले?
इन्डियन राजदेवी गोला, यो कान्तिपुर भन्ने अखबारबाट मैले हेरेर तपाईँलाई निवेदन गर्दैछु। यसै कारणले गर्दाखेरि अहिले यो जो जो जे जति मानिसहरू मारिएका छन् ती मारिएका मानिसको जिम्मेवारी प्रधानमन्त्री त गोली हान्न गएन नि, आदेश दियो होला।
आदेश दिने, अर्को आदेश दिने सिडिओ होला, गोली हान्ने त म हो नि। म माथि के कारबाही भयो? म माथि कारबाही हुने कि नहुने? मैले गोली नहानेको भए त ऊ त मर्दैन थियो। त्यो गर्न सक्छ यो सरकार? त्यो क्षमता राख्छ? छानबिन कमिटी बनाउने आदि इत्यादि कमिटी बनाउने भनेको यो भ्रष्टाचारका अनन्त श्रृङ्खला त यो राज्य व्यवस्था छँदैछ नि। यसै कारणले गर्दाखेरि प्रदेश सभाको खारेजी जेनजीको माग होइन। प्रदेश सभाको खारेजी बारेमा के भन्छ त यो सरकार? त बोल्दैन त। होइन भने यो राज्य प्रणाली छौन्जेल तपाईँले भ्रष्टाचार मुक्त शासन दिनै सक्नुहुन्न।
त्यो जेनजी पुस्ता चाहिँ यो राज्य प्रणाली चाहिँ फालौँ भन्ने पक्षमा जाओस् भन्ने तपाईँको भनाइ।
होइन, जाओस् होइन, उहाँहरूले प्रदेश सभा खारेज गर्नु पर्यो, देशले थाम्दैन। प्रदेश सभाको बारेमा उहाँहरूको असहमति भने प्रदेश सभा बारेमा के भयो त? प्रदेश सभा त त्यही चलेकै छ। अहिले तपाईँलाई निवेदन गर्नु पर्दाखेरि हाम्रो देशमा अहिले चुनाव गर्ने, चुनाव गर्ने, चुनाव गर्ने तपाईँ जे भन्दै हुनुहुन्छ, प्रदेश सभामा 550 सदस्यहरू, त्यसमा 330 जना चुनावबाट आउने, 220 जना समानुपातिक। त्यसै गरेर सङ्घीय संसदमा 275 चुनावबाट, 275मा 165 चुनावबाट आउने, अनि 110 जना समानुपातिक।
110 जना
मैले यो कुरा किन भने समानुपातिक कहाँबाट आउँछ? समानुपातिक पार्टीले मनोनित गर्छ। अनि हिजो नारायणहिटीमा बसेको एउटा राजाले चाहिँ राष्ट्रिय पञ्चायतमा राष्ट्रिय सभामा 2 जना 3 जना मनोनित गर्दा त्यो निरङ्कुशता हुन्थ्यो। अहिले मुकुट नलगाएका राजाहरू कतिवटा पार्टीमा छन् समानुपातिक, कसको बलबाट आउँछन् ती? अनि तिनीहरूले, र तपाईँ पनि त्यो एउटा पार्टीको हुनुहुँदो रहेछ, म पनि त्यही पार्टीको रहेछु भने तपाईँ अब अघि निर्वाचन लडेर तपाईँ 25,000 30,000 मत लिएर आउनुभयो संसद सदस्य, मलाई पार्टीको अध्यक्षले मैले 2 4 5 7 करोड के के बुझाएँ अथवा जे जसो गरेँ, म पनि संसद सदस्य भएँ भने तपाईँभन्दा पहिले म मन्त्री हुन्छु, म त उसको निगाहमा छु नि त, कृपामा छु नि त। अनि जनताले त तपाईँलाई पो चिनेर भोट दिया त, अनि मन्त्री चाहिँ म हुन्छु।
हो, यो यसमा चाहिँ चेन्ज आउनु पर्यो भन्न खोज्नु भयो।
एकछिन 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 एकछिन, यो प्रवृत्ति प्रदेशमा छ, यो प्रवृत्ति संसदमा छ। अब भ्रष्टाचारबाट मुक्त हुनुहुन्छ तपाईँ? सम्भव छ? तपाईँले अहिले छानबिन गिरिबन्धु बनाएर दुई चारवटालाई कारबाही गर्नु होला।
पक्कै पनि जेएनजीका भाइहरूले सुन्नुपर्ने कुरा हो, बडो गम्भीर कुराहरू निकाल्नुभएको छ। कानुनका पाना पाना पल्टाएर जेएनजीका भाइहरूलाई सचेत गराउँदै हुनुहुन्छ।
एकैछिन एकैछिन एकैछिन
हजुर,
एकैछिन, यो अलिकति कन्टेन्ट हामी टुङ्ग्यौँ, उसको कुरा छ। र 59 जना राष्ट्रिय सभाका सदस्य हुन्छन्। श्रीमान श्रीमती पनि राष्ट्रिय सभामा हामीले हेरेनौँ, समानुपातिक र प्रत्यक्ष भएर आएका वामदेव गौतमजीहरूलाई हेरेका छैन।
हो हो,
ए बाबा, यस्तो राज्य प्रणाली कहिले थियो नेपालमा? अनि प्रणाली चाहिँ यही राख्ने, भ्रष्टाचार मुर्दाबाद भनेर गोली खाएर चाहिँ मर्दै गर्ने भने यो प्रणाली रहन्जेल यो कार्यक्रम रहिरहन्छ। यसकारण म तपाईँलाई निवेदन गरौँ, अहिले 71 जना मा यो दलित, समावेशी, जनजाति, मधेसी, थारू, मुस्लिम यी आयोगहरू बनाएर 71 जना मान्छेहरूलाई तपाईँले संवैधानिक सुविधा दिनुभएको छ। देश चाहिँ तपाईँले जातीयता अथवा कोनिकेबाट मुक्त गर्यौँ भन्नुभएको छ। सम्पूर्ण जाति र धर्मको आधारमा यो कमिटी समिति बनाउनु, थारू आयोग, मधेसी आयोग, जनजाति आयोग, मधेसी आयोग भने के मधेसमा बस्ने भने कि मधेसमा तपाईँ हामी बस्यौँ भने मधेसी हुन्छौँ कि हुन्नौँ हामी? अनि त्यसले गर्दाखेरि अहिले राष्ट्रपति उपराष्ट्रपति समेत जोड्दाखेरि 974 जना मान्छेलाई तपाईँले महिनामा पाल्नुपर्छ। देशको जनसङ्ख्या कति रहेछ? 2,91,64,578। यो 2 करोड 91 लाखमा त बच्चा पनि छन् नि, बालबालिका पनि छन् नि, ती पनि त नागरिक त हुन्। अनि भन्दाखेरि साँच्ची भन्ने हो भने 1 करोड 80-90 लाख पनि छैनौँ होला हामी। हेर्नुहोस् त यहाँ 974 जना मान्छे राज्यकोष लुट्छन्। अनि यही प्रणाली राखेर चुनाव गरेर जेनजीले भनेको जस्तो भ्रष्टाचार मुक्त राज्य व्यवस्था होला?
हुँदैन है।
होइन, मैले जे भने, मैले भनेको कुरा गलत होस्, कसैले प्रमाणित गरिदियो, मैले देख्दिनँ।
तपाईँले के भन्नुहुन्छ त्यो हुँदैन भनेपछि जेनजी पनि चुक्दैछ यो ठाउँमा।
हो, जेनजी सचेत हुनुपर्छ। उनीहरूले जुन एउटा खालि आम सञ्चारको कुरा र भ्रष्टाचारका कुरालाई मात्रै लिए, भ्रष्टाचारको प्रमुख कारक तत्त्व नै निर्वाचन प्रणाली हो। निर्वाचन प्रणाली हामीले धेरैचोटि कुरा गरेका छौँ, मैले तपाईँसँग पनि भनेको छु। अमेरिकामा कमला ह्यारिस राष्ट्रपतिको लागि उम्मेद्वार हुनलाई डेमोक्रेटिक पार्टीले ओके गरेपछि उहाँले गर्नुभएको पहिलो भर्चुअल बैठकमा 2,17,000 अमेरिकी नागरिकले भाग लिए र 200 करोड डलर निर्वाचनको खर्च उठ्यो, चन्दा दिए। तपाईँ अहिले निर्वाचनमा उठ्नुभयो भने त्यो गाउँको, त्यो जिल्लाको, त्यो ठाउँको मान्छेले होइन यो मनोज त चुनाव उठेको छ, अब बाख्रो काटेर खुवाउँछ, कुखुरो काटेर खुवाउँछ, रक्सी खुवाउँछ, भट्टी खुवाउँछ, पैसा चाहियो, यता त्यसलाई बुझाउनु पर्छ, त्यसलाई कति तपाईँ खर्च गर्नुहुन्छ। अनि त्यो भएको सारा सम्पत्ति वैध स्रोतबाट आएको हुन्छ। तपाईँ चुनाव जितेपछि त्यो उठाउने कि नउठाउने? यो
अमेरिकामा चाहिँ यही चुनावमा जनताले पैसा दिन्छन् र अझ ढुकुटी भरिन्छ होइन, सरकारको ढुकुटी भरिन्छ।
होइन, उम्मेद्वारलाई खल्तीबाट पैसा चाहिएन नि। तपाईँको योग्यता छ भने तपाईँ धनी हुनु परेन, चुनाव लड्न पाइहाल्नुभयो, सारा जनताले सहयोग गर्छन्।
तर नेपालमा के छ, धनी हुनु पर्यो, योग्यता चाहिएन
अनि हेर्नु भएन,
निर्वाचनमा, त्यो छ अहिलेसम्मको।
अहिले आर्जु देउवामा अथवा शेरबहादुर देउवाजीमाथि भौतिक जे कारवाही भयो, म त्यो कुराहरूलाई, त्यो प्रवृत्तिलाई मेरो सहमति छैन। तर यिनै आर्जु देउवा होइनन् डडेलधुरामा भाषण गर्दा हेलिकप्टर चढेर नआउनेलाई भोट नहाल्नु भनेर। हेलिकप्टर चढ्ने सम्पत्ति कति जम्मा गरेर छ देखियो नि। त्यो प्रवृत्ति छौन्जेल तपाईँ चुनाव गरेर के गर्नुहुन्छ मलाई भन्नुहोस् न, गर्नुहोस् चुनाव।
अब भ्रष्टाचारकै मुद्दा बोकेको हुनाले भ्रष्टाचार विरुद्ध छानबिन गर्नु पनि अध्यादेश जारी हुनुपर्छ
किनभने कानुनमा नभएको व्यवस्थाभन्दा बाहिरको कुरा गर्दा त अध्यादेश चाहिन्छ।
भने अर्थ अध्यादेश लिएर जानु पर्यो राष्ट्रपति कहाँ।
तर फेरि
ल केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा स्वयं राष्ट्रपतिकै सम्पत्ति छानबिन गर्नु पर्यो, उहाँहरू भ्रष्टाचारी छन् भने अध्यादेश लिएर राष्ट्रपति कहाँ जानु पर्यो।
हो एकछिन
राष्ट्रपतिले म गर्दिनँ भनिसक्नु भएको छ, त भ्रष्टाचार कसरी उन्मूलन हुन्छ, भ्रष्टाचारलाई कसरी कारवाही हुन्छ
हो, यसैले डक्ट्रिन अफ नेसेसिटी फेरि। अनि केपी शर्मा ओलीजी कसका निवासहरू के के डढे, अदालत डढ्यो, जे डढ्यो हामीले देखिराखेकै छौँ। अनि त्यही डढेको शीतल निवासबाट रामचन्द्र पौडेलजी यो काम कार्यवाही गर्दै हुनुहुन्छ। निर्मल निवास त डढ्या छैन नि, त्यो नजानेर हो। अनि शीतल निवास डढ्नुको अर्थ त्यो राष्ट्रपति चाहिँ ठिक हुनुहुन्छ भन्ने हो र तपाईँ प्रधानमन्त्री नियुक्ति गर्ने।
भनेर त नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर वा तपाईँको आफू म पदमा बस्दिनँ भनेर जनतालाई, जेनजीहरूलाई खुला गर्नु पर्थ्यो।
नैतिकताको आधारमा तपाईँको निवासमा आगो लगाउनु पर्ने कारण के छ? तपाईँ राष्ट्रपति हो, तपाईँ स्वच्छ छवि हुनुहुन्छ भने किन लाउनु पर्यो? शीतल निवासले के गर्यो? सर्वोच्च अदालतले के गर्यो? सिंहदरबारले के गर्यो? किनभने त्यो लुम्बध्वज महतवाला अर्बौं अर्ब सरकारी कर ट्याक्स माफी गरेको कुरामा सर्वोच्च अदालतमा मुद्दा चलेको 10औं वर्ष भयो, आगो लगाएको छैन। अनि तपाईँले भ्रष्टाचारीलाई उम्काउने त्यो जेनजीको आन्दोलनको नाउँमा भ्रष्टाचारीहरूले उन्मुक्ति पाउने वातावरण बन्यो कि तिनीहरूलाई सजाय हुने कुरा भयो? शीतल निवासमा किन आगो लगाउनु पर्यो? के होइन, यसको अर्थ चाहिँ सरकारले यो कुराको जिम्मेवारी कसले लिन्छ?
राष्ट्रपति चाहेन भनेको
शीतल निवासमा आगो लगाएको। यसकारण राज्यको कुन चाहिँ अङ्ग बाँकी रह्यो? चाहे कार्यपालिका भन्नुहोस्, न्यायपालिका भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस्, अनि यही व्यवस्था अन्तर्गत चुनाव गरेर तपाईँ जेनजीको मुद्दा सम्बोधन गर्छु भन्ने वाह कुरा गर्नुहुन्छ तपाईँ।
हुँदैन भने अर्थ गम्भीर षड्यन्त्र हुन सक्छ। त्यसैले शिर उठाउन थालेका हुन् नेताहरूले, किनभने राष्ट्रपतिले यो सरकारले जुन बाहिर देखाइरहेछ त्यो अनुसार काम गर्न नदिने अठोट लिएका छन्। किनकि अध्यादेश पारेर निर्वाचनको बाहेक अन्य कुरामा म कुनै पनि कुरामा साइन गर्दैन, मेरो अनुमति हुँदैन भनेका छन् राष्ट्रपतिले।
नेपाली काङ्ग्रेस हो हो,
भने अब अन्य कुनै पनि कुरामा हुँदैन भने त न ओलीलाई कारवाही हुने भयो, न देउवालाई कारवाही हुने न प्रचण्डलाई कारवाही हुने भयो।
पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो नि वीर गोर्खाली, ए बाबा तपाईँहरू आम संचारको मान्छे यति त याद गर्नुहुन्छ होला, यो सबै कुरालाई व्यवस्थित गर्नका लागि मैले राजनीतिक दलका नेतासँग पनि राष्ट्रपतिजीसँग पनि मैले कुरा गरेर निकास निकालेको भन्ने कुराहरू पुष्पकमल दाहालजीले सार्वजनिक रूपमा भन्नुभयो कि भएन?
प्रधानमन्त्री र मन्त्री राम्रो हुँदाहुँदै पनि काम गर्न सक्ने वातावरण छैन। त्यसो भए यो संविधान र राष्ट्रपति हुन्जेल।
एकछिन एकछिन एकछिन, अब चुनावको कुरा गर्दा आजै आम सञ्चारमा आएको कुरालाई।